सरकारले पेश गरेको आगामी आर्थिक वर्ष 2073-74 को बजेट मार्फत वृद्ध भत्ता 1000 रुपैयाँ बढाएको छ। सरकारले यस अघिसम्म वृद्ध वृद्धालाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता बापतको 1000 रुपैयाँबाट बढाएर 2000 रुपैयाँ बनाएको हो। सरकारले काठमाडौँ तराई फास्ट्र्याक आफै बनाउने घोषणासहित त्यसका लागि 10 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले ग्लोबल टेन्डरबाट छानिएको भारतीय कम्पनी IL&FSलाई नै फास्ट्र्याक निर्माणको जिम्मा दिनुपर्ने बताउँदै आएकोमा सरकारले आफै बनाउने घोषणासहित आगामी आर्थिक वर्षका लागि 10 अर्ब रुपैयाँ विनियोजन गरेको हो। त्यसैगरी सरकारी कर्मचारीको तलब 25% वृद्धि भएको छ। संसदमा आर्थिक वर्ष 2073 र 74 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले सरकारी कर्मचारीको मनोबल उच्च राख्न तलब बढाएको बताउनुभयो। उहाँले महँगी भत्तालाई पनि निरन्तरता दिइने बताउनुभयो।
राष्ट्र सेवकहरूको मनोबल उच्च राख्दै सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन वर्तमान तलब मानमा 25%ले वृद्धि गरेको छु। एक दिनको तलब बराबरको वार्षिक ग्रेड वृद्धि हुने व्यवस्था गरेको छु।
सरकारले भारतबाट आयात हुने पेट्रोलियम पदार्थको मूल्य 5 रुपैयाँ बढाएको छ। बढाइएको मूल्यबाट सङ्कलन हुने रकम बुढी गण्डकी जलविद्युत आयोजनामा लगानी गरिने अर्थमन्त्रीले शनिबार पेश गरेको बजेटमा भनिएको छ। सरकारले नयाँ आर्थिक वर्षदेखि एकजना सांसदलाई 3.5 करोड रुपैयाँ बराबरको बजेट दिने भएको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषमा 3 करोड रुपैयाँ र संसद विकास कोषलाई 50 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। सांसदहरूले घर भाडा बापत पाउँदै आएको सरकारी रकम बढाइएको छ। सांसदहरूको तलब र सुविधा थप गर्दा विरोध हुने देखिएपछि चोर बाटोबाट घर भाडा सुविधा बढाइएको हो। सरकारले आगामी 3 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बीमा गर्ने घोषणा गरेको छ। त्यसका लागि सरकारले स्वास्थ्य बीमालाई अभियानकै रूपमा सञ्चालन गर्ने भएको छ। आगामी आर्थिक वर्षभित्र 25 जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने र त्यसका लागि सरकारले 2 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको छ। सरकारले प्रत्येक प्रदेशमा शिक्षण अस्पताल खोल्ने घोषणा गरेको छ। यस अन्तर्गत पहिलो चरणमा बर्दिवास, सुर्खेत र बुटवलमा शिक्षण अस्पताल खोल्ने भएको छ।